यो समय हो धन्यवाद बिहानी।
जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम धन्यवाद बिहानी लिएर म ज्ञान उपस्थित भइसकेकी छु। श्रोता, धन्यवाद साथ उहाँको मूल ढोकाभित्र र प्रशंसा गर्दै उहाँको धन्यवाद चढाओ र उहाँको नाउँलाई धन्यको भन भनेर भजन संग्रहको 104मा हामी पाउँदछौँ। आराधना गर्दा, नाच्दा, उफ्रन, गाउन भन्दा पनि अघि प्रवेश गर्नुपर्ने पहिलो ढोका चाहिँ धन्यवादको हो। हामी हृदयदेखि उहाँप्रति कति धन्यवादी छौँ, प्रशंसा आराधना गर्दा म उहाँमा कतिको धन्यवादी छु भन्ने कुरा मैले इमान्दार भनेर सोच्नुपर्ने हुन्छ भन्ने कुरालाई हामीले आज विचार गर्नुपर्दछ। उहाँलाई प्रशंसा त सबैले गर्न सक्छन्। उदाहरण त कुनै गैर इसाईले सङ्गतिमा आएर स्तुति प्रशंसामा भजन गाउँदा जोसले नाचिदिन पनि सक्छ, तर के ऊ परमेश्वरप्रति धन्यवादी भएकै हुन्छ त? होइन, त्यस विषयमा ऊ अनभिज्ञ नै हुन्छ। यसै कारण परमेश्वरको प्रशंसा गर्ने व्यक्ति धन्यवादको ढोकाबाट छिरेकै हुनुपर्दछ। र श्रोता, हामी आफै सोचौँ, म प्रभुमा कतिको धन्यवादी छु, हाम्रो हृदय उहाँप्रतिका शब्दहरूले कति भरिएका छन् त? उहाँले हाम्रा निम्ति गर्नुभएका असल कार्य र हामी प्रतिका उहाँका गुणहरू, उहाँले प्रकट गर्नुभएका वास्ता, माया, अनन्त जीवन अनि छुटकाराको लागि के हामीले साँच्चै नै हृदयदेखि कुनै दिन धन्यवाद चढाएका छौँ त? उहाँका गुणहरू हामीले जीवनमा कतै बिर्सिएका त छैनौँ? हो, हामीले तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ त भनेर गाउँछौँ होला, तर उहाँको दयालाई साँच्चै नै हृदयदेखि नै अनुभव गरेर गाइरहेका छौँ त? अनि यही भन्न चाहन्छु श्रोता, तपाईँहरू चाहिँ परमेश्वरमा धन्यवादी बन्नुहोस् अनि एकचोटि विचार गर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो, के कारणले गर्दा आज हामी फरक व्यक्तिहरू भएका छौँ जसले हरेक समयमा धन्यवादी दिन सक्छौँ, हृदयबाट धन्यवाद दिन सक्छौँ भन्दै तपाईँहरू सधैँभरि धन्यवादी हुनुहोस् भन्दै अब भने कार्यक्रमबाट बिदा हुनुपर्ने समय भइसकेको छ। र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने श्रोता मित्रलाई र प्राविधिक कक्षबाट मलाई सहायता पुर्याउनुहुने प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै कार्यक्रम धन्यवाद बिहानीबाट म ज्ञानो अधिकारी बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।